नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। 2081 साल हामीबाट बिदा भयो। वर्ष फेरिएसँगै भित्तामा झुन्ड्याएको पात्र पनि फेरिएको छ। वर्ष 2081 मा पनि राजनीतिक दलले जनतालाई झुक्क्याउन आश्वासन धेरै बाँडे। संसदका दुई ठूला दल मिलेर केपी शर्मा ओली नेतृत्वमा सरकार बन्यो। तर सरकार जनताको मुद्दामा भन्दा पनि आफ्नै बखान गर्नमा मात्रै होइन, उही पुरानै शैलीमा मेला, सभा र कार्यक्रम उद्घाटनमै प्रधानमन्त्री र मन्त्रीहरूको होडबाजी नै चलिरहेको छ। गत वर्ष 2081 साल लाग्दा देशको बागडोर सम्हालेका थिए नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले। आफ्नो म्याजिक नम्बर छ भन्दै प्रचण्डले कहिले कङ्ग्रेस त कहिले एमालेको बुई चढेर सत्ताको नेतृत्व गर्न पल्किएका प्रचण्डलाई विश्वास गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले नै धोका दिए।
18 गते बिहान आएर नेकपा एमालेका अध्यक्षले भएकै छैन भन्नुभयो। म कान्तिपुर देखाउँछु, यो फोटो आइसकेको छ, तपाईँ र शेरबहादुरजीले हस्ताक्षर गरेको के कुरा गरे तपाईँले, यो कहिलेको फोटो रहेछ भन्नुभयो उहाँले। ढाँट छलको पनि एउटा सीमा हुन्छ नि। अनि शेरबहादुरजीलाई फोन गरेर तिनवटा पार्टी बस्ने हो अनि मात्रै के गर्ने गर्ने भन्नुहुन्छ उहाँले, राष्ट्रिय सहमति। अनि नेपाली कङ्ग्रेसका सभापतिलाई फोन गरेको तत्काल लागेन, एकछिनपछि लाग्यो के हो, एमाले अध्यक्षले त सहमति भएको छैन, तिनवटा नेता बसेर टुङ्ग्याउने भन्दै हुनुहुन्छ मलाई दिउँसो 4 बजे। अनि सभापतिले मलाई भन्नुभयो होइन सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो, म ढाँट्न जान्दिनँ, सरी, र यो तिनवटा बस्न आवश्यक छैन, तिनवटा बसेर अब के गर्ने, भइसक्यो भइसक्यो भन्नुभयो उहाँले आफ्नो शैलीमा। यस्तो तरिका अपनाउन पर्छ दुईटा ठुल्ठुला दलहरूले। म लामा लामा मिठा भरोसापूर्ण सम्बन्धहरूबाट लट्ठ्याइएँ, अल्मलिएँ। स्वर्ग र नर्कसँगै जाने, यो स्वर्ग र नर्कसँगै जाने कुरा 16को होइन 17को हो। 17को बिहान स्वर्ग र नर्कसँगै जाने, मिलेर 84को चुनाव वामपन्थीहरू नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परेँ।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केही सुधारका काम भने गरेकै थिए, किनकि आफ्नै पार्टीका नेताहरूलाई सुन तस्करीको आरोपमा पक्राउ गर्नेदेखि सहयात्री दल कङ्ग्रेसकै नेताहरू पनि विगतमा पक्राउ गरेकै हुन्। तर प्रचण्डले सहकारी ठगीको आरोप लागेका रासोपा सभापति रवि लामिछानेलाई उपप्रधान सहित गृहमन्त्रीको जिम्मेवारी मात्रै दिएनन्, उनको बचाउमा धेरै शब्द खर्चिएका थिए। सुशासन र भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याउने रटान लगाइरहेका प्रचण्डलाई असार 17 गते राति कङ्ग्रेस र एमाले 7 बुँदे सम्झौता गर्दै बालुवाटारबाट खुमलटार फर्किने बनाइदिए।
बिचमा एउटा अवस्था निर्माण भयो। यो मैले वा कसैले चाहने वा नचाहने भन्दा पनि एउटा परिस्थिति निर्माण भयो। त्यो परिस्थितिको मुख्य कारक भनेको चाहिँ सरकार चलाइरहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीको अध्यक्षको निर्णय नै हो। माओवादीको अध्यक्षले अगाडि हामीसँग गठबन्धनमा रहिरहेको बेलामा पनि एउटासँग विवाह गर्ने, एउटासँग वैवाहिक सम्बन्ध कायम गर्ने, तर वैवाहिक सम्बन्ध एक ठाउँमा काम गरिरहेको बेलामा चाहिँ त्यहाँ आफू चाहिँ आनन्द यो सन्तोष मानेर नबस्ने, अरू अरूतिर च्याउन गइहाल्ने, त्यो खालको एउटा दृष्टिकोण माओवादीको अध्यक्षले हामीसँग बस्दै गर्दा नराख्नु भएको भए पनि सायद बिचमा अर्को गठबन्धन बन्दैन थियो होला। बिचमा अर्को गठबन्धन एमालेसँग बनाइसकेपछि उहाँ इमान्दारितापूर्वक त्यही गठबन्धनमा बस्नुपर्थ्यो। तर नेकपा एमालेसँग मिलेर गठबन्धन बनाउने, तर मौका पाएको बेलामा फेरि यसो हामीलाई भेटेको बेलामा त एमालेसँग मलाई धेरै सजिलो भएन, तपाईँ र म मिलेर सरकार चलाउँ भन्ने कुरा भनिहाल्ने फेरि। अनि एकजनालाई एकचोटि ढाँट्न सजिलो, अर्कोलाई अर्कोचोटि ढाँट्न सजिलो। एमाले अध्यक्ष र काङ्ग्रेसको सभापतिले यति पटक उहाँहरू ढाँटिनु भयो कि दुईटा ढाँटिँदा ढाँटिँदा दुईजना सँगै बसिसकेपछि त्यो पोल खोल्दा खोल्दा तपाईँलाई कतिपल्ट ढाँट्नुभन्दा मलाई 5 पटक, तपाईँलाई कतिपल्ट भन्दा मलाई 6 पटक, उसले उसलाई ढाँटे उसले उसलाई ढाँट्दै गर्दाखेरि अब हामी नढाँटिने भन्ने ठाउँमा उहाँहरू पुग्ने अवस्था बनेको हो। यस र पुष्पकमल दाहाल प्रचण्डजीको लगातारको यो कामहरू नभएको सम्भवतः यसरी नयाँ सरकार बन्दैन पनि थियो होला, तर नयाँ सरकार बन्यो। अहिले सरकार गौण कुरा हो, त्योभन्दा माथि सरकारले गर्नका निम्ति भनेर गरिएका जुन कामहरू छन् त्यो महत्त्वपूर्ण कुरा हो। दुईटा तिनवटा कुराहरूको सन्दर्भमा सङ्कल्प गरेर यो यात्रा प्रारम्भ भएको छ। पहिलो कुरा, दुईटा पार्टी मिलेर सरकार बनाउँदै गर्दा दुईटा पार्टीको मात्रै कम्फर्टेबल मेजोरिटी छ, सुविधाजनक ढङ्गले बहुमत छ। सुविधाजनक ढङ्गले बहुमत भएको अवस्थामा पनि 2084 सालसम्म गरेको समझदारी कार्यान्वयन गर्न सक्छौँ कि सक्दैन, हाम्रो अगाडिको पहिलो प्रश्न यो। हामीले पहिलो चरणमा एमाले सरकार चलाउने, दोस्रो चरणमा हाम्रो नेतृत्वमा सरकार चलाउने, यो बिचमा प्रदेशको सरकार पनि आलो पालो गर्ने भनेर एउटा समझदारी गरेका छौँ। यो समझदारीलाई इमान्दारितापूर्वक नेपाली कङ्ग्रेसको तर्फबाट हामीहरू काम गर्छौँ र हामी नेकपा एमालेबाट पनि त्यो इमान्दारिताको अपेक्षा गर्छौँ। र अब 2 वर्ष अहिले बनेकै सरकार चल्छ र त्यसपछिको 18 महिना हाम्रो नेतृत्वको सरकार चल्छ। यो बिचमा एकपटक मात्र सरकार बदलिन्छ भन्ने हाम्रो समझदारी छ। यो समझदारीलाई हामीले हामीसँग भएको अहिलेको जुन राजनीतिक शक्ति छ, जिम्मेवारी बोधका साथमा यो समझदारीलाई यसलाई हामीले पालना गर्नुपर्नेछ। बिचबिचमा सरकार बदलिराख्ने, फेरि यताउता लसपस गर्ने, यो सबै कुराहरू हामीले बन्द गर्नुपर्नेछ। एक नम्बर, हामीले अहिले भएको समझदारीको आधारमा सरकार चलायौँ, तर सरकार चलाइसकेपछि नागरिकले चाहिँ के पाउँछ त? हामीले सरकार चलायौँ, अहिले ओलीजी प्रधानमन्त्री हुनुभयो, अलिपछि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो, हाम्रा केही साथी मन्त्री भए, अर्काको कोही साथी मन्त्री भए, तर आम जनताले चाहिँ काङ्ग्रेस र एमाले सरकार मिलिसकेपछि उसले पाउँछ चाहिँ के त? उसले प्राप्त गर्ने कुरा के हो? त्यो आम नागरिकले आज भर्खर सरकार बनेको छ, अहिले यो कुरा गर्ने कुरा टु अर्ली, अहिले धेरै छिटो होला, तर 2 महिना 4 महिना 5 महिना पछाडि चाहिँ आम नागरिकले काङ्ग्रेस र एमाले मिलेर सरकार चलाएको कारणले गर्दा मेरो दैनिकीमा यो बदलाव आयो भन्ने कुरा महसुस गर्न थाल्यो भने काङ्ग्रेसको कार्यकर्ताले पनि एमालेको कार्यकर्ताले पनि यो सरकार यसरी नै चल्नुपर्छ भन्दै जान्छ, भन्दै जान्छ, नागरिकले पनि दुईटा ठुलो पार्टी मिलेर ठिक भएछ भन्दै जान्छ र एउटा परिस्थिति बन्छ। तर हामीले त्यो डेलिभरी गर्न सकेनौँ भने हामीले तलपट्टि आम मान्छेले अहिले जुन भोगाई छ त्यो भोगाईमा काहीँ न काहीँ हामीले सजिलो बनाउन सकेनौँ भने हाम्रो अहिलेको हामीले बनाएको यो समझदारी, हामीले बनाएको गठबन्धनप्रति अहिलेभन्दा बढी प्रश्न उठ्छ।
7 बुँदे सम्झौतामा संविधान संशोधनको मुख्य एजेन्डा बनाएर असार 17 गते मध्यरातमा एक व्यवसायीको घरमा कङ्ग्रेस र एमाले मिलेर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति गरे। जुन बेला राजनीतिक स्थिरता कायम गर्ने र जनताको अपेक्षा अनुसार नै दुई ठूला दलले काम गर्ने बाचा नेताहरूको थियो। सत्ताबाट प्रमुख प्रतिपक्षमा पुगेका प्रचण्डले पहिलो दल कङ्ग्रेसबाट प्रधानमन्त्री बन्नुपर्छ भन्ने आवाज उठाए पनि सहमति अनुसार नै ओली नै प्रधानमन्त्री बने। ओलीले सरकार चलाएको 9 महिना पुग्यो, तर 7 बुँदे अहिलेसम्म कार्यान्वयन भएको छैन। उनलाई साथ दिइरहेको छ संसदको पहिलो दल कङ्ग्रेसले। अरू मधेस केन्द्रित केही दलको पनि समर्थनले ओली सरकार 2/3 नजिकको छ, तर सरकार कहाँ रणभुल्लमा परेको छ भन्ने पत्तै छैन, किनकि सरकार बनाएको कङ्ग्रेसका केही नेताहरू अहिले ओलीसँग रुष्ट छन्।
पटक भन्ने गरेका छु, हामी सत्तामा, हामी भने तपाईँ हामीहरूको कुरा गरे, हामीहरू सत्तामा छौँ तर सरकारमा छैनौँ है। किन भनेदेखि हामीहरूको प्रतिस्पर्धी, भोलिको प्रतिस्पर्धी कुनै पनि ठाउँमा प्रतिस्पर्धी हामीहरूको एमाले हुन्छ र हामी अहिले एमालेसित सहकार्य गरेर अगाडि बढिरहेका छौँ। यसलाई म खराब भनिरहेको छैन। त्यसकारण हामीहरूले कहीँ यो सरकारले गलत गरिरहेका छ कि कमी कमजोरी गरिरहेका छ कि भनिकन हामीहरूले उहाँहरूलाई वान चाहिने गरिरहनुपर्छ। हामीहरूले गरेनौँ भने हामी नेपाली कङ्ग्रेसका साथीहरू, तपाईँ हामीहरू अप्ठ्यारो परिस्थितिमा पर्न सक्छौँ। त्यसकारण हामी सत्तामा छौँ तर सरकारमा छैनौँ।
हाम्रा जो साथीहरू सरकारमा हुनुहुन्छ उहाँहरूले सहकार्य गरेरै जानुपर्ने आवश्यकता छ, अर्को उपाय छैन। यो सरकारले तीनटा कुरा खास गरिकन संविधानमा पुनरावलोकन गर्ने, संशोधन गर्ने कुरा गरेको छ। अब यसमा ढिलाइ नगरौँ। जति ढिलाइ हुन्छ त्यति सडक आक्रोशित हुन्छ। सुशासन वास्तवमा छैन भने पनि हुन्छ। सुशासन अब दिलाउनलाई कन्जुसी नगरौँ।
सरकारलाई कङ्ग्रेस सभापति शेरबहादुर देउवाको पूर्ण समर्थन छ, किनकि ओली पछिको सरकारको नेतृत्व आफूले पाउनुपर्नेमा देउवा ढुक्क छन्। प्रधानमन्त्री ओली पनि देउवालाई आश्वस्त पार्न पटक पटक अब यति महिनामा सरकारको नेतृत्व देउवालाई दिन्छु भनिरहेका छन्।
यही प्रश्नको जवाफ कतिपल्ट दिने? मैले अब करिब करिब 18 महिना 17 महिना होला, 18 महिना जति रहेछ क्या सायद। अब मेरो पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के, अब विश्वास अनुसार बहुमत आयो भने बहुमतको सरकार बन्ला, आएन भने अरू तरिकाहरू होला।
सरकार छ दुई ठुला दलको, तर सडकमा दर्जनौं आन्दोलन चलिरहेका छन्। सरकार विरुद्ध दैनिक खबरदारी भइरहेका छन्। सरकारले सुनेर पनि नसुने झैँ गरिरहेको छ। कूटनीतिक रूपमा पनि सरकारले फलदायी भूमिका निर्वाह गर्न सकेको छैन। राजनीतिमा नयाँ हौँ भन्दै आएका दलहरूले पनि केही गर्न सकेनन्। पुरानै दलको प्रवृत्ति उनीहरूमा पनि देखियो। संसदको चौथो दल रासोपा सभापति रवि लामिछाने नै सहकारी ठगी प्रकरणमा मुछिए। सांसद पद गयो, रासोपा कार्यवाहकको भरमा चलिरहेको छ। राजनीतिक सुधार्छौँ भन्दै आएका नेताहरू आफै बिग्रिए।
वर्ष 2021 को सुरुवाती चरणमा वैशाख 13 गते रौतहट जिल्ला अदालतद्वारा पूर्व मन्त्री अफ्ताब आलम सहित 4 जनालाई जन्मकैदको फैसला भयो। लामो समयदेखि राजनीति गरेर सत्तामा उक्लेका, बारम्बार मन्त्री भएका अफ्ताब सधैँ शक्ति केन्द्रको निकटमा थिए। श्रम तथा यातायात मन्त्री बनेका उनी बम विस्फोटमा घाइते भएकालाई जिउँदै इट्टा भट्टाको चिम्नीमा हालेर मारेको आरोपमा अपराधी ठहरिएका हुन्। अघिल्लो वर्ष निकै चर्चामा रहेको भुटानी शरणार्थी प्रकरण 2081मा पनि राजनीतिलाई तरंगित बनायो। शरणार्थी प्रकरणमा संलग्न गिरोहका बेचन झालाई पक्राउ गरेर कानुनी दायरामा ल्याउँदा सरकार ढालेको आरोप लाग्यो। असार 15मा बेचन झा पक्राउ परे। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 2मा पक्राउ परे। पोखरास्थित सूर्यदर्शन सहकारीको रकम हिनामिनामा संलग्न आरोपमा पक्राउ परेका लामिछानेमाथि 5 जिल्लाका 5वटा सहकारीको रकम ठगेको आरोप छ। 4 जिल्लामा उनी विरुद्ध मुद्दा चलिसकेको छ। 5वटा सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर हिनामिना गरेको कसुरमा अनुसन्धान पूरा भएपछि धरोटीमा छुटेका लामिछाने वर्षको अन्त्य अर्थात् चैत्र 22मा फेरि पक्राउ परे। उच्च अदालत तुलसीपुरको बोटल इजलासले उनलाई सहकारीको रकम ठगेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेसँगै उनी दोस्रो पटक पक्राउ परेका हुन्। सहकारीको रकम हिनामिना गरेको आरोपमा रवि र छविलाल थुनामा भए पनि जीबी अझै भेटिएका छैनन्। वर्ष 2021 को सुरुमै कपिलवस्तु जिल्ला अदालतका न्यायाधीश भुवन गिरी निलम्बनमा परे। पत्नी आरती गिरी रावलले उनी विरुद्ध वैवाहिक बलात्कारको जाहेरी दिएकी थिइन्। उनी अहिले दिल्ली बजार कारागारमा छन्। कान्तिपुर पब्लिकेसन लिमिटेडका अध्यक्ष कैलाश सिरोहियालाई तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पक्राउ गर्न आदेश गरे। ज्येष्ठ 8मा काठमाडौँमा पक्राउ परेका सिरोहिया विरुद्ध नागरिकता सम्बन्धी कसुरको अभियोग थियो। एक साता हिरासतमा बसेपछि सिरोहिया हाजिर जमानीमा रिहा भए।
चन्द्रबहादुर तामाङ सिबी र केबी उप्रेती सहकारी क्षेत्रका खेलाडी हुन्। कान्तिपुर सेभिङका अध्यक्ष सिबी ज्येष्ठ 20मा पक्राउ परे। कान्तिपुर सेभिङको लगानीमा सञ्चालित कान्तिपुर अस्पतालमा उनी 2059मा अध्यक्ष भए। सिबी अहिले थुनामा छन्। पाँचवटा सहकारी एकीकरण भएर बनेको आइडियल यमुना हाम्रो बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 9 करोड रकम हिनामिना गरेको आरोपमा उनी अहिले पूर्वपक्षका लागि थुनामा छन्। वर्ष 2081मा 60 किलो सुन प्रकरण चर्चामा रह्यो। सीआईबीले सो प्रकरणमा दोस्रो चरणको अनुसन्धान गरेर असार 26मा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। 60 किलो सुन तस्करीमा संलग्न आरोपमा पक्राउ परेका 16 जना अदालतको आदेशले थुनामा गएका छन्। 2081को अन्त्यतिर मेडिकल व्यवसायी दुर्गा प्रसाईले पक्राउमा ह्याट्रिक गरे। काठमाडौँको तिनकुनेमा चैत्र 15मा राजा फर्काउने नाममा उद्दण्डता मचाएका प्रसाई अहिले तेस्रो पटक थुनामा छन्। उनी चैत्र 29मा झापाको भद्रपुरबाट पक्राउ परे। उनी विरुद्ध प्रहरीले राज्य विरुद्धको कसुर, संगठित अपराध र ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। यही वर्ष क्रिकेट खेलाडी सन्दीप लामिछाने बलात्कार आरोपमा पक्राउ परी अदालतको आदेशमा रिहा भए। ज्यान मार्ने उद्योगमा गण्डकी प्रदेशका सांसद तथा पूर्व मन्त्री दीपक मनाङ्गे पक्राउ परे। राजनीतिक आडमा भ्रष्टाचार र बेथितिका चाङले वर्ष 2081लाई पनि छोडेन।
आफै बिग्रिए। मधेस केन्द्रित दल जसपा नेपाल फुट्यो। अशोक राईले पार्टी फुटाएर जसपा बनाए। वर्षको अन्त्यतिर फेरि मोर्चाबन्दी भन्दै एक ठाउँमा आउने कोसिस उनीहरू गरिरहेका छन्। सरकार विरुद्ध नारा लागिरहेका छन्। त्यति बेला नै पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्ष 2082 को अवसरमा अर्को राजनीतिक सन्देश दिएका छन्। नयाँ वर्षको शुभकामना दिने नाममा उनले अहिलेको अस्थिर राजनीतिक व्यवस्थाबाट 2082मा देशले मुक्ति पाउने बताएका छन्। गत फागुन 7 गते मनाइएको प्रजातन्त्र दिवसका अवसरमा दिइएको राजनीतिक सन्देशको तरङ्ग सेलाउन नपाउँदै उनले अर्को तरङ्ग ल्याउने कोसिस गरेका छन्। शाहले आफूलाई राजाकै रूपमा प्रस्तुत गर्दै सबै नेपालीलाई नयाँ वर्षको शुभकामना भनेका छन्। उनले सन्देशका क्रममा हरेक नयाँ वर्ष उत्साहका साथ आएर अन्तिममा निराशा बनाउँदै जाने गरेको बताएका छन्।
केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो। नागरिक स्वतन्त्रता भन्दा ठुलो तन्त्र वा वाद हुँदैन। वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो, जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार हुन्छ। नेपाली जनतामा देश र भविष्यलाई लिएर जुन खालको जागरुकता पैदा भएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। वास्तवमा नेपाली जनतामा रहेको देशभक्तिपूर्ण भावना विश्वमै अनुकरणीय र अनुसरणीय छ। देशलाई विद्यमान जटिलताबाट मुक्त गराई शान्त, स्थिर र समृद्ध मुलुक बनाउने जागरुकता जुन पैदा भएको छ, नयाँ वर्ष 2082मा नेपाली जनताको चाहना अनुसारको परिणाम हासिल हुने विश्वास थपिएको छ। मुलुकमा व्याप्त अशान्ति, अराजकता, निराशा र असन्तुष्टिबाट आम नेपालीलाई मुक्त गर्न नेपालको राज संस्थाले जहिले पनि योगदान पुर्याउँदै आएको विदितै छ। राष्ट्रियता र प्रजातन्त्रलाई मूल कार्य मान्दै जनभावना बमोजिम चल्ने बहुदलीय प्रजातन्त्र र संवैधानिक राजसंस्थाको परम्परामा हाम्रो मान्यता रही आएको छ। वर्तमानमा बदलिँदो जनचाहनाको पनि कदर गरी राज्य शक्तिको स्रोत जनता नै हुन् भन्ने मन्जुरी सदैव स्थापित हुनु पर्दछ। राष्ट्र निर्माता श्री 5 बडामहाराजा धीराजको दिव्य उपदेशलाई नै अबको राज्य सत्ताको मूल मन्त्र सोच्नुमा के होला? सन्तुलित कूटनैतिक सम्बन्ध र आत्मनिर्भर नेपालको परिकल्पना नै पृथ्वी पथको मूल सार हो। यही नै राजनीतिको मूलधार हुनु पर्ने हो। विश्वको बदलिँदो परिस्थितिलाई मनन गर्दै विश्वव्यापीकरण र स्वतन्त्र व्यापारका आधारहरूलाई चुनौतीको रूपमा लिँदै चरम आर्थिक मन्दी भोग्नु परिरहेको अहिलेको सन्दर्भमा नेपाल जस्ता विकासोन्मुख देशले आत्मनिर्भर अर्थतन्त्र निर्माणको कार्यमा अर्जुन दृष्टि लगाउनु पर्ने समय आएको छ। स्वदेशी स्रोत साधनको प्रयोगले स्वदेशमै उत्पादन गरी स्वदेशमै खपत गर्दै आन्तरिक अर्थतन्त्रको चक्रभित्रबाटै मुलुकको समग्र अर्थतन्त्र आत्मनिर्भर र चलायमान गराउनु पर्ने विश्व परिवेश निर्माण हुँदैछ भन्ने सङ्केतहरू देखा परिरहेका छन्। विश्वकै उत्कृष्ट यो भूमिमा बाँच्न समेत गाह्रो हुने स्थिति पैदा भएपछि बढ्दो युवा पलायनलाई रोकी युवा शक्तिको श्रम र सिपलाई स्वदेशमै उच्च उपयोग गर्नुपर्दछ। युवा स्वरोजगारको निम्ति अवसरहरूको खोजी गरी नेपालमै आय आर्जन गर्न सक्ने वातावरण तयार गर्नुपर्ने आजको पहिलो आवश्यकता बनेको छ। सबै नेपालीको तन, मन र ध्यान त्यसैमा लगाउनु परेको छ। विश्वभरि छरिरहेका नेपालीहरू एकताका सूत्रमा बाँधिन अब ढिला गर्नु हुँदैन। आफ्ना ज्ञान, सिप र सामर्थ्य मात्र होइन, त्यहाँ आर्जेको पुँजी, स्रोत र साधन समेत नेपालमै लगाउनु पर्दछ भन्ने भावना सबैमा जागृत गराउनु परेको छ। प्रकृतिले दिएको स्वर्ग जस्तै सुन्दर हिमवत खण्ड नेपाल सिँगार्न र विकासको विकुल फुक्न कसरी लाग्ने र लगाउने स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने अभियान चलाउनु पर्ने आजको आवश्यकता भएको छ। जनभावना र चाहना बुझी मुलुकको समग्र संरचनामा नै हेरफेर र सुधारका कदम चाल्नुपर्ने तथ्य स्पष्ट देखिन्छ। शिक्षा, स्वास्थ्य र दैनिक कामकाजका पद्धति र प्रणालीहरूमा आमूल परिवर्तन र सुधार गरी यिनको आधुनिकीकरण अनिवार्य भइसकेको छ। युग प्रविधिको हो, सावधानीपूर्वक उपयोग गर्नु सकेमा राष्ट्रको योगदानमा ठूलो टेवा पुग्न सक्नेछ।
गणतन्त्र व्यवस्थामाथि नै प्रश्न उठाउँदै राजावादी हौसिएका छन्। तीनकुने घटनाले दुईजनाको ज्यान नै लियो। 2082 सुरु हुनु अघि नै देखिएका वितृष्णा, आक्रोश र गुनासो सम्बोधन गर्न सरकारले ढिला गर्नुहुन्न, अन्यथा कङ्ग्रेस, एमाले र माओवादी यस्तै हुन् भन्ने भन्दै गएको भाष्यले नेताहरूलाई सच्चिने कि सकिने भन्ने नारा अझै लाग्न बेर छैन। हौस् त आजका लागि कोर इस्यु यति नै। राजनीतिक दलका नेताहरू सुध्रिउन्, जनअपेक्षा अनुसार काम सुरु होस्, सरकार भएको अनुभूति सबैले गर्न पाउन्। नयाँ वर्ष 2082 को शुभ अवसरमा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।